होइन? संसार नबुझी संसारबाट बाहिर जाने मार्ग पनि बुझिँदैन जस्तो लाग्छ मलाई चाहिँ। त्यो भोग बिनाको वैराग्य काम छैन भनिन्छ नि। अब तिमीले भोगेकै छैन, कसरी वैरागमा जाने?
हो नि।
कुनै चिजलाई छोड्न त पहिले समात्नु पर्यो नि, होइन? अनि हाम्रो चाहिँ कस्तो भयो भने त्यो हुनाले पनि हाम्रो यताको कुराहरू चाहिँ अलिकति बढी युवा पुस्ताले नबुझे हो कि जस्तो मलाई लाग्छ, किनभने हामीले चाहिँ पक्री नै दिएको छैन, छोड छोड भन्छौँ कि। अब तिमी राम्रो बन, राम्रो बन, राम्रो बन भन्छौँ हामी। त्यसको मतलब तिमी नराम्रो छौ, नराम्रो छौ, नराम्रो छौ भनिरहेको हो नि त इन्डाइरेक्टली पनि।
हो नि।
होइन? अब बच्चालाई तिमीले पहिलेदेखि नै नराम्रो छौ भनेर एउटा इन्डाइरेक्टली एउटा कोनोटेसन दिएपछि त ऊ त होइन, मेरो बुवालाई, मेरो मम्मीलाई अथवा मेरो बुवा आमाको लागि मैले चाहिँ I am good, म चाहिँ ठिक छु। अहिले वर्ल्ड वाइडै एउटा मन्त्र जस्तै चलिरहेको छ कि, स्पेसली पश्चिमी मुलुकहरूमा I am enough भन्ने कि, I am enough, I am enough भन्ने होइन, त्यो धेरै चलेकोहरू। त्यो भनेको चाहिँ हाम्रो चाहिँ समाजले, परिवारले, आमा बुवाले नै तिमी चाहिँ पूर्ण छैनौ भनेर त्यो बोध गराइराख्नु हुने रहेछ कि बच्चैदेखि, बुझेनौ? अनि योग भनेको चाहिँ यस्तो अभ्यास हो कि यो चाहिँ आफूभित्रै जाने अभ्यास हो नि त, आफूभित्रैको यात्रा हो। अनि हरेक समाजमा चाहिँ के भन्छ भने, अब यो मैले केही देशहरू घुमेको भएर, मान्छेहरू भेटेको भएर।